झुपडी थियो सानो तिम्रो दरबार भयो र कि, झुपडी थियो सानो तिम्रो दरबार भयो र कि, शङ्का लाग्छ तिम्रो अन्तै घरबार भयो र कि। झुपडी थियो सानो तिम्रो दरबार भयो र कि, शङ्का लाग्छ तिम्रो अन्तै घरबार भयो र कि। कहिल्यै आएन उत्तर मैले पठाएको उपहारको, कहिल्यै आएन उत्तर मैले पठाएको उपहारको, लागेर शत्रु बीच बाटोमै तरबार भयो र कि, लागेर शत्रु बीच बाटोमै तरबार भयो र कि। झुपडी थियो सानो तिम्रो दरबार भयो र कि, झुपडी थियो सानो तिम्रो दरबार भयो र कि।
गर्ने माया सस्तो हुन्छ र।
गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र। यो साङ्गीतिक आवाज राखेका हौँ। निकै सुन्दर शब्दहरूको समायोजनबाट तयार पारिएको यो साङ्गीतिक आवाज सँगसँगै नमस्कार नमस्कार अनि हार्दिक स्वागत तथा साहित्यिक अभिवादन छ यहाँलाई कार्यक्रम भावनाका तरङ्गहरूमा। र आज पनि तपाईँका ती साहित्यिक रचनाहरू लिएर आएको छु। यस हप्ता चाहिँ मैले पोस्ट राखिनँ, अघि अघि बाँकी रहेका पढ्न छुटेका साथीहरूले पठाउनु भएको तर मैले यहाँबाट वाचन नगरेका ती साहित्यिक रचनाहरू लिएको छु। अनि पश्चिम बागलुङ साहित्यिक आवाजले गत शनिबार देश प्रेम विषयमा सम्भवतः मलाई लाग्छ शीर्षकमा गजल प्रतियोगिता राखेको थियो र प्रथम, द्वितीय र तृतीय हुन सफल गजलहरू लिएर आएको छु आजको श्रृङ्खलामा। ती पनि मैले तपाईँलाई वाचन गरेर सुनाउनेछु। अनि केही मुक्तकहरू पनि लिएको छु, केही गजलहरू पनि लिएको छु आजको श्रृङ्खलामा। पक्कै पनि पहिले पहिलेका श्रृङ्खलाहरूमा साथीहरूसँग टेलिफोन सम्पर्कमा पनि कुराकानी गर्थ्यौँ। आज पनि तपाईँसँग टेलिफोन सम्पर्कमा कुराकानी गर्ने जमर्को गरेको हुँ, तर टेलिफोन लाइनले हामीलाई त्यति साथ दिएको छैन है यो समयसम्म। झुपडी थियो सानो तिम्रो दरबार भयो र कि, शङ्का लाग्छ तिम्रो अन्त्य घरबार भयो र कि। आएन उत्तर मैले पठाएको उपहारको, कहिल्यै आएन उत्तर मैले पठाएको उपहारको, लागेर शत्रु बीच बाटोमै तरबार भएर कि, लागेर शत्रु बीच बाटोमै तरबार भएर कि। साङ्गीतिक आवाजभन्दा पहिले र अहिले पनि मैले वाचन गरेको हुँ सावित्रा चालिसे ढोरपाटन नगरपालिका 2 रिनामबाट लेखेर पठाउनु भएको मुक्तक। निकै सुन्दर मुक्तक मैले तपाईँको लागि यहाँबाट वाचन गरिसकेको छु। साथीले लेखेर पठाउनु भएको हो। तपाईँको लागि अर्को मुक्तक छ यति बेला मेरो हातमा। दिन पनि अचम्मको चोट दिन्छ जिन्दगीले, दिन पनि अचम्मको चोट दिन्छ जिन्दगीले, सहनै नसकिने घाउ अनि खोट दिन्छ जिन्दगीले। दिन पनि अचम्मको चोट दिन्छ जिन्दगीले, सहनै नसकिने घाउ अनि खोट दिन्छ जिन्दगीले। लक्ष्य एकातिर त उद्देश्य अर्कै भएपछि, लक्ष्य एकातिर त उद्देश्य अर्कै भएपछि, नसोचे झैँ कता कता मोड दिन्छ जिन्दगीले, नसोचे झैँ कता कता मोड दिन्छ जिन्दगीले। प्रकृति मगर मुसीको नगरपालिका साथ रुकुमको मित्र लेखेर पठाउनु भएको हो, रुकुम पश्चिमबाट है। उहाँको यो मुक्तक पनि मैले तपाईँको लागि वाचन गरेर सकाइसकेको छु। कमेन्द्र साई आजित भनेर आफूलाई चिनाउनुहुन्छ दैलेखको साथी, उहाँको मुक्तक छ तपाईँको लागि अब क्रममा। यो कोमल मुटु अनि धड्कन तौलिन पाए, यो कोमल मुटु अनि धड्कन तौलिन पाए र मेरो चोखो प्यारको हनन तौलिन पाए। यो कोमल मुटु अनि धड्कन तौलिन पाए र मेरो यो चोखो प्यारको हनन तौलिन पाए, सायद तिमीभन्दा धनी मनै हुन्थ्यो होला प्रिया। यो कोमल मुटु अनि धड्कन तौलिन पाए र मेरो चोखो प्यारको हनन तौलिन पाए, सायद तिमीभन्दा धनी मनै हुन्थ्यो होला प्रिया। तिम्रो धन र मेरो आँसुको ओजन तौलिन पाए, तिम्रो धन र मेरो आँसुको ओजन तौलिन पाए। कमेन्द्र शाही आजित दैलेखको साथीले लेखेर पठाउनु भएको मुक्तक मैले तपाईँको लागि यहाँबाट वाचन गरेर सकाइसकेको छु। तपाईँका ती सुन्दर उत्कृष्ट साहित्यिक रचनाहरू छन् है। अब भने म लाग्छु पश्चिम बागलुङ साहित्यिक आवाजले म्यासेन्जर ग्रुपमा देशप्रेम शीर्षकमा लिएको गजल प्रतियोगितामा प्रथम हुन सफल गजल है, प्रथम, द्वितीय र तृतीय हुन सफल गजल मैले यहाँबाट वाचन गर्नेछु। अहिले प्रथम हुन सफल गजल। रगतको खोला बगाइदिन्छु देशका लागि, रगतको खोला बगाइदिन्छु देशका लागि, बरु मरुभूमिमै रमाइदिन्छु देशका लागि।
विष्णु उपरकोटी प्रलय भनेर आफूलाई चिनाउनुहुन्छ। कुबिन्डे खोटाङको साथीको गजल उक्त प्रतियोगितामा प्रथम हुन सफल भएको थियो। रगतको खोला बगाइदिन्छु देशका लागि, रगतको खोला बगाइदिन्छु देशका लागि, बरु मरुभूमिमै रमाइदिन्छु देशका लागि। रगतको खोला बगाइदिन्छु देशका लागि, बरु मरुभूमिमै रमाइदिन्छु देशका लागि। नेपाल आमा बचाउनलाई मैले गर्नुपर्छ भने, नेपाल आमा बचाउनलाई मैले गर्नुपर्छ भने, हाँसी हाँसी जहर खाइदिन्छु देशका लागि, बरु मरुभूमिमै रमाइदिन्छु देशका लागि। यसरी नै सीमा मिच्न हेपेर आउँछन् भने, यसरी नै सीमा मिच्न हेपेर आउँछन् भने, म काला पानी फर्काइदिन्छु देशका लागि, रगतको खोला बगाइदिन्छु देशका लागि, बरु मरुभूमिमै रमाइदिन्छु देशका लागि। मेरो देशको सम्पत्तिमा गिद्दी आँखा पर्यो भने, मेरो देशको सम्पत्तिमा गिद्दी आँखा पर्यो भने, त्यो गिद्दे नजर नै फुटाइदिन्छु देशका लागि, त्यो गिद्दे नजर नै फुटाइदिन्छु देशका लागि, रगतको खोला बगाइदिन्छु देशका लागि, हाँसी हाँसी जहर खाइदिन्छु देशका लागि। विश्वमै त्यस्तो आकार कस्तो आइपरेछ भने, विश्वमै त्यस्तो कारक कस्तो आइपरेछ भने, म ब्रह्माण्ड नै जलाइदिन्छु देशका लागि, म ब्रह्माण्ड नै जलाइदिन्छु देशका लागि, बरु मरुभूमिमै रमाइदिन्छु देशका लागि, रगतको खोला बगाइदिन्छु देशका लागि, रगतको खोला बगाइदिन्छु देशका लागि। बरु शहीद भएरै वीरकै मृत्यु स्वीकार्य छ मलाई, तर म एकछिन पनि बाँच्न सक्दिनँ दासी भएर। देशलाई खाँचो पर्छ भने मलाई बलि चढाऊ, देशलाई रगत चाहिन्छ भने, यस्तै यस्तै भन्दै थियो यो साङ्गीतिक आवाजले हामी तपाईँको लागि राखेका हौँ। त्योभन्दा पहिले पश्चिम बागलुङ साहित्यिक आवाजले फेसबुकको म्यासेन्जर ग्रुपमा लिएको गजल प्रतियोगिता देशप्रेम शीर्षकमा गजल प्रतियोगिता लिएको थियो। त्यो प्रतियोगितामा प्रथम हुन सफल गजल मैले वाचन गरेको छु। विष्णु उपरकोटी परलाई भनेर आफूलाई चिनाउनुहुन्छ। कुबिन्डे खोटाङको मित्रको गजल प्रथम हुन सफल भएको थियो। द्वितीय हुन सफल समीर मौरती दुराडाँडा 4 लमजुङ, हाल चाहिँ पोखरा हुनुहुन्छ। उहाँको गजल छ, अब क्रममा मैले तपाईँको लागि वाचन गर्छु। पहाड ताल र सुन्दर हिमाल बनेर, पहाड ताल र सुन्दर हिमाल बनेर स्वर्ग नै झरेको छ यहाँ नेपाल भनेर। पहाड ताल र सुन्दर हिमाल बनेर स्वर्ग नै झरेको छ यहाँ नेपाल बनेर। युवा सबै खाडीमा भ्रष्टाचारी सत्तामा, युवा सबै खाडीमा भ्रष्टाचारी सत्तामा उर्लिएको छ समस्या विकराल भनेर स्वर्ग नै झरेको छ यहाँ नेपाल भनेर। पहाड ताल र सुन्दर हिमाल भनेर। आमा छन् देश छ मेरो छातीभरि, आमा छिन् देश छ मेरो छातीभरि, चन्द्र सूर्य हटाएको छ लाल भनेर, चन्द्र सूर्य हटाएको छ लाल भनेर, उर्लिएको छ समस्या विकराल भनेर, स्वर्ग नै झरेको छ यहाँ नेपाल भनेर। पुर्खाको शान बुद्ध र सगरमाथा पनि, पुर्खाको शान बुद्ध र सगरमाथा पनि फैलिएको छ छातीभरि जाल भनेर, फैलिएको छ छातीभरि जाल भनेर, चन्द्र सूर्य हटाएको छ यहाँ लाल भनेर, स्वर्ग नै झरेको छ यहाँ नेपाल भनेर। दुश्मनसँग प्रतिष्ठाको लडाइँ गर्नु परे, दुश्मनसँग प्रतिष्ठाको लडाइँ गर्नु परे, सिमानामा उभिन्छु म पर्खाल बनेर, सिमानामा उभिन्छु म पर्खाल बनेर, पहाड ताल र सुन्दर हिमाल बनेर, स्वर्ग नै झरेको छ यहाँ नेपाल भनेर। समीर बौरती दुराडाँडा गाउँपालिका 4 लमजुङ, अहिले चाहिँ पोखरा हुनुहुन्छ। उहाँले लेखेर पठाउनु भएको गजल पश्चिम बागलुङ साहित्यिक आवाजले फेसबुकको म्यासेन्जर ग्रुपमा लिएको देशप्रेम विषयमा गजल प्रतियोगिता लिएको थियो। त्यसमा द्वितीय हुन सफल गजल वाचन गरिसकेको छ। अब बालो तृतीय हुन सफल गजलको कीर्ति नेपाली कान्छी भनेर आफूलाई चिनाउनुहुन्छ। गोर्खादेखि लेखेर पठाउनु भएको छ। इतिहासको पानाभित्र पसी हेर कस्तो हुन्छ, इतिहासको पानाभित्र पसी हेर कस्तो हुन्छ, वीरसहित नाम लेख्ने मसी हेर कस्तो हुन्छ, जीवनदान गरी लडे बिर्सिदिए अहिले सबै, जीवनदान गरी लडे बिर्सिदिए अहिले सबै, राजनीतिको फन्दाभित्र फसी हेर कस्तो हुन्छ, इतिहासको पानाभित्र पसी हेर कस्तो हुन्छ। जाल चाल छ जताततै काम गर्ने मरिरहेछ, जाल चाल छ जताततै काम गर्ने मरिरहेछ, अत्याचारको पीडाभित्र पछि हेर कस्तो हुन्छ, राजनीतिको फन्दाभित्र फसी हेर कस्तो हुन्छ। आन्दोलनको मर्म बुझी सबै एक भएदेखि, आन्दोलनको मर्म बुझी सबै एक भएदेखि रातो सिन्दुर विजयको धसी हेर कस्तो हुन्छ। वीर शहीदको नाम लेख्ने मसी हेर कस्तो हुन्छ। इतिहासको पानाभित्र पसी हेर कस्तो हुन्छ। नेपाललाई माया गर्ने सबै एक मन हुने भए, नेपाललाई माया गर्ने सबै एक मन हुने भए सुन्दर शान्त नेपाल बनाउन अघि बसी हेर कस्तो हुन्छ। इतिहासको पानाभित्र पसी हेर कस्तो हुन्छ। वीर शहीदको नाम लेख्ने मसी हेर कस्तो हुन्छ। पश्चिम बागलुङ साहित्यिक आवाजले फेसबुकको म्यासेन्जर ग्रुपमा लिएको गजल प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुन सफल गजल मैले यहाँबाट वाचन गरेर सकाइसकेको छु। अब भने फेसबुक पेजमा प्राप्त तपाईँका ती गजलहरू मुक्तकहरूतर्फ लाग्छु। रेडियो कार्यक्रम भावनाका तरङ्गको फेसबुक अकाउन्टमा प्राप्त ती गजलहरू है। मेरो हातमा यति बेला मुक्तक छ। बुलबुल कमल पौडेल भनेर आफूलाई चिनाउनुहुन्छ। चन्द्रकोट गाउँपालिका 2 बलिवाङ गुल्मीबाट लेखेर पठाउनु भएको मुक्तक। तिम्रो एक थर मेरो एक थर जात पो मिलेन कि, तिम्रो एक थर मेरो एक थर जात पो मिलेन कि, जतिसले हेर्ने कतै हाम्रो हात पो मिलेन कि। तिम्रो एक थर मेरो एक थर जात पो मिलेन कि, जतिसले हेर्ने कतै हाम्रो हात पो मिलेन कि। तिमी सहरकी धनी केटी म परे गाउँले केटो, तिम्रो एक थर मेरो एक थर जात पो मिलेन कि, जतिसले हेर्ने कतै हाम्रो हात पो मिलेन कि। तिमी सहरकी धनी केटी म परे गाउँको केटो, तिमी सहरकी धनी केटी म परे गाउँले केटो। ल तिमी आफै भन हाम्रो कतै औकात पो मिलेन कि, ल तिमी आफै भन हाम्रो कतै औकात पो मिलेन कि।
ढाँट्न नमिल्ने।
आफ्नो मन आफैसँग ढाँट्न सक्छौ र साङ्गीतिक आवाज सुनेका हौँ। यो सुन्दर शब्दहरूबाट सिर्जित साङ्गीतिक आवाज तपाईँको लागि राख्नुभन्दा पहिले बुलबुल कमल पौडेल चन्द्रकोट गाउँपालिका 2 बलिबाङ गुल्मीका साथीको मुक्तक मैले तपाईँको लागि यहाँबाट वाचन गरेको हुँ। कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि आइपुगेको गजल छ यति बेला मेरो हातमा। नरेन्द्र बुढाथोकी प्रतिबिम्ब भनेर आफूलाई चिनाउनुहुन्छ। सर्केघाट गाउँपालिका 2 रिप हुम्लाबाट लेखेर पठाउनु भएको हो। अहिले चाहिँ जुम्ला हुनुहुन्छ, या चाहिँ फर्स्ट इयर अध्ययन गर्दैछु Karnali academy of health science भनेर लेख्नु भएको छ है। नरेन्द्र बुढाथोकी प्रतिबिम्ब भनेर आफूलाई चिनाउनुहुन्छ। गजल छ। एक प्रतिस्पर्धा गर्न बाह्रमा मैदानमा छौँ, एक प्रतिस्पर्धा गर्न बाह्रमा मैदानमा छौँ, गरिबको खाडल भर्न बाह्रमा मैदानमा छौँ। एक प्रतिस्पर्धा गर्न बाह्रमा मैदानमा छौँ, गरिबीको खाडल भर्न बाह्रमा मैदानमा छौँ। यो वेश्यारूपी समाजलाई आँखामा राखी, यो वेश्यारूपी समाजलाई आँखामा राखी केवल एकजना बाह्रमा मैदानमा छौँ, गरिबीको खाडल भर्न बाह्रमा मैदानमा छौँ। घरको चुलो बल्न छाडेको महिनौ भएछ, घरको चुलो बल्न छाडेको महिनौ भएछ, त्यही चुलो बाल्न छौँ, गरिबीको खाडल भर्न बाह्रमा मैदानमा छौँ। एक प्रतिस्पर्धा गर्न बाह्रमा मैदानमा छौँ। भिख माग्दै कति धाउनु ढुङ्गा रूपी मन्दिरमा, भिख माग्दै कति धाउनु ढुङ्गा रूपी मन्दिरमा, मृत्युको एक घाँटी सार्न बाह्रमा मैदानमा छौँ, मृत्युको एक घाँटी सार्न बाह्रमा मैदानमा छौँ, गरिबीको खाडल भर्न बाह्रमा मैदानमा छौँ, एक प्रतिस्पर्धा गर्न बाह्रमा मैदानमा छौँ। नरेन्द्र बुढाथोकी प्रतिबिम्ब भनेर आफूलाई चिनाउनुहुन्छ। सर्केघाट गाउँपालिका 2 रिप हुम्लाबाट लेखेर पठाउनु भएको हो। अहिले जुम्ला हुनुहुन्छ। उहाँको गजल पनि मैले तपाईँको लागि यहाँबाट वाचन गरेर सकिसकेको छु। मुक्तक छ यति बेला मेरो हातमा। देखेर पनि सपनाहरू कतिपय कहिल्यै भएन, देखेर पनि सपनाहरू कतिपय कहिल्यै भएन, र सोचे झैँ जिन्दगी सुखमय कहिल्यै भएन। देखे पनि सपनाहरू कतिपय कहिल्यै भएन, र सोचे झैँ जिन्दगी सुखमय कहिल्यै भएन। आफन्तले यो मुटुमा वचनको दाग राखेदेखि साँच्चै यी आँसुहरूको सञ्चय कहिल्यै भएन, साँच्चै यी आँसुहरूको सञ्चय कहिल्यै भएन। रन भण्डारी खरीगैरा दैलेखबाट लेखेर पठाउनु भएको मुक्तक तपाईँको लागि यहाँबाट वाचन गरेर सुनाइसकेको छु। दुई मुटुमध्ये एक छुटेर गइदियो, उठ्नै नसक्ने गरी कुटेर गइदियो। दुई मुटुमध्ये एक छुटेर गइदियो, उठ्नै नसक्ने गरी कुटेर गइदियो। अपार माया त दिएकै थिएँ बैगुनीलाई, भएको एक मुठी सास पनि लुटेर गइदियो।
भएको एक मुठी सास पनि लुटेर गइदियो। एन्जल लानुसनी गुल्मीको दुर्कोट गाउँपालिकाबाट लेखेर पठाउनु भएको मुक्तक पनि मैले यहाँबाट वाचन गरेर सकाइसकेको छु। पक्कै पनि तपाईँका ती साहित्यिक रचनाहरूलाई मैले यहाँबाट आजको यो विषयमा पालो दिइरहेको छु। मुक्तक छ यति बेला मैले सोचिरहेको छु, घरिघरि सोचिरहेको छु, मैले सोचिरहेको छु, घरिघरि सोचिरहेको छु, थिएन कसैको पनि मन परी सोचिरहेको छु। मैले सोचिरहेको छु, घरिघरि सोचिरहेको छु, थिएन कसैको पनि मन परी सोचिरहेको छु। उसले घात गरेरै हो, मैले पनि गरेको घात, र त पर्यो होला चोट बराबरी सोचिरहेको छु, र त पर्यो होला चोट बराबरी सोचिरहेको छु। सुजन अन्जान परियार बागलुङबाट लेखेर पठाउनु भएको यो मुक्तक मैले तपाईँको लागि यहाँबाट वाचन गरेर पनि सकाइसकेको छु। यति बेला मेरो हातमा अर्को मुक्तक छ। रोल्पाली घायल प्रकाश थापा मगर परिवर्तन गाउँपालिका 3 इरिवाङ रोल्पाबाट लेखेर पठाउनु भएको मुक्तक। न त तिम्रो याद हटाउन सकियो, न त तिम्रो याद हटाउन सकियो, न त तिम्रो माया घटाउन सकियो, न त तिम्रो याद हटाउन सकियो, न त तिम्रो माया घटाउन सकियो, खैहरू त किनै सकिन्थ्यो र निष्ठुरी, बस तिम्रै यादमा दिनरात कटाउन सकियो, बस तिम्रै यादमा दिनरात कटाउन सकियो। रोल्पाली घायल प्रकाश थापा मगर परिवर्तन गाउँपालिका 3 इरिबाङ रोल्पाबाट लेखेर पठाउनु भएको यो मुक्तक आजको लागि अन्तिम मुक्तक हो। पक्कै पनि तपाईँले पठाउनुभएका ती साहित्यिक रचनाहरू थुप्रै मेरो हातमा अझै पनि बाँकी छन्। तपाईँले पठाउनुभएका ती साहित्यिक रचनाहरू मैले यहाँबाट बिस्तारै बिस्तारै स्थान दिँदै जानेछु। भर्खर भर्खर साहित्यमा कलम चाल्दै गरेका साथीहरूको लागि हामी प्रोत्साहन गर्छौँ, त्यस्ता साथीहरूलाई सहयोग गर्छौँ। तपाईँले ती पठाउनुभएका साहित्यिक रचनाहरू यत्तिकै खेर जान त कहाँ दिन्छौँ र कुनै न कुनै श्रृङ्खलामा हामी समेटेर नै छाड्छौँ है। पक्कै पनि केही बाँकी रहेका ती गजलहरू, मुक्तकहरू आजको श्रृङ्खलामा मैले वाचन गरेको, यसै गरी कुनै श्रृङ्खलामा वाचन गर्नेछु तपाईँका ती बाँकी रहेका मुक्तकहरू है, ती गजलहरू, साहित्यिक रचनाहरू भनौँ न, यसरी भन्दा अलिक सहज होला। ती कुनै कुनै श्रृङ्खला अन्य श्रृङ्खलाहरूमा वाचन गरौँला, अन्यथा नलिदिनु होला है साथीहरू। तपाईँले नै पठाउनुभएका साहित्यिक रचनाहरू नै वाचन गर्ने कार्यक्रम हो। लेख्दा लेख्दै डायरीका पानामा सीमित रहेका तपाईँका ती साहित्यिक रचनाहरूलाई उठाउने कार्यक्रम हो रेडियो कार्यक्रम भावनाका तरङ्ग। अब भने आजको यस कार्यक्रमबाट बिदा हुनुपर्छ, अन्तिम समयमा आइपुगेका छौँ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद छ। हृदयदेखि नै आभारका शब्दहरू व्यक्त गर्दछु। अनि जुन जुन साथीहरूका, जो जो साथीहरूका मैले ती साहित्यिक रचनाहरू वाचन गरेँ, सबै स्रष्टाहरूप्रति पनि हृदयदेखि नै आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु। यो रात्रिकालीन समयमा चिसो मौसममा सुन्नुभयो, कतिपय साथीले हामीलाई सुत्दै गर्दा पनि सुनिरहनु भएको छ, विद्यार्थी साथीहरू अध्ययन गर्दै गरिरहँदा पनि हामीलाई सुनिरहनु भएको छ होला। धन्यवाद छ है सबै साथीहरूलाई। केही गर्नै पर्ने कामहरू छन्, सुत्नुभन्दा अघि बिरामी हुनुहुन्छ, औषधि खान छ भने नछुटाउनुहोस् है, औषधि खाएर सुत्नु सम्झाइदिएको छु। धारामा पानी बगिराखेको हुनसक्छ, झ्याल ढोकाको चुकुल राम्रोसँग लगाएर सुत्नुहोस्, त्यसो भयो भने आफू सुरक्षित भइन्छ। यो चिसो मौसम छ, चिसोले तपाईँलाई नभेटोस् सकभर। बच्चा बच्ची हुनुहुन्छ, वृद्धा वृद्धा हुनुहुन्छ, राम्रोसँग केयर गर्नुहोस् बच्चा बच्चीको, वृद्धाको। अझ तपाईँ दमको रोगी हुनुहुन्छ, निमोनियाको रोगी हुनुहुन्छ, तपाईँ श्वास प्रश्वास सम्बन्धी यावत अन्य रोगहरू छन् तपाईँलाई भने अलिक केयर गर्नुपर्छ है। यो चिसो मौसममा पानी तताएर राख्नुहोस् छेउमा नै, पानीलाई एकपटक तताइसकेपछि त्यो शुद्ध हुन्छ क्यारे है, भन्दा पनि त्यसमा किटाणुहरू मरिसकेका हुन्छन्, त्यो पिउन योग्य पानी हुन्छ। छेउमा पानी राख्नुहोस्, त्यसरी सुत्नुभयो भने सहज हुन्छ। चिसोको अलिक केयर गर्नु होला है, न्यानो भएर सुत्नुहोस् भन्न चाहन्छु। मेरो आवाज तपाईँको घर घरको रेडियो सेटसम्म पुर्याएर सहयोग गर्नुभयो, पुरानप्रति विशेष विशेष आभारका शब्दहरू व्यक्त गर्छु। रेडियो कार्यक्रम भावनाका तरङ्ग तपाईँले सुन्न अहिले पाउनु भएन भने बाबुराम विकी युट्युब च्यानल छ, त्यो सर्च गर्नुहोला। हामीले प्रत्येक हप्ताको बिहिबार रेडियो रेसुङ्गाबाट कार्यक्रम प्रसारण हुन्छ र शुक्रबार हामीले त्यहाँ अपलोड गर्ने गर्छौँ। त्यहाँ गएर पनि तपाईँले सुन्न सक्नुहुन्छ। यो कुराको पनि मैले तपाईँलाई जानकारी गराएँ। र कसरी पठाउने ती तपाईँ साहित्यिक रचनाहरू भन्ने तपाईँलाई लागिराखेको छ भने तपाईँले रेडियो रेसुङ्गाको फेसबुक पेजमा अकाउन्टमा पठाउँदा पनि हुन्छ। अर्थात् त्यसो हुन सकेन भने रेडियो कार्यक्रम भावनाका तरङ्ग भनेर फेसबुक अकाउन्ट छ, त्यसको हामीले पोस्ट गर्छौँ, प्रत्येक हप्ता जसो पोस्ट गरेका हुन्छौँ। त्यसको कमेन्ट बक्समा गएर लेख्दा पनि हुन्छ, तपाईँलाई च्याट बक्समा सहज हुन्छ भने त्यहाँ छोड्न पनि सक्नुहुन्छ। जुन माध्यम तपाईँलाई सजिलो लाग्छ त्यसैमा तपाईँका ती साहित्यिक रचनाहरू हामीलाई पठाउनु होला भन्दै अर्को हप्ता तपाईँको र मेरो भेट पक्कै पनि हुनेछ भन्दै अन्तिममा तपाईँको लागि उत्कृष्ट आवाज राख्दै म आवाजबाट बाबुराम बिदा हुन्छु। नमस्कार।
फुके